नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यले गरे मन्त्री परिषद विस्तार। माधव नेपाल छाडेका एमालेका प्रदेशसभा सदस्यद्वय बलबहादुर साम्सोहाङ र लक्ष्मण तिवारीलाई मन्त्रीको जिम्मेवारी। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउनेको संख्या 50 लाख नाग्यो। पूर्ण खोप लगाउनेको संख्या 40,52,765। शुक्रबार 2065 कोरोना संक्रमित थपिए। आगामी निर्वाचनमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन सभापतिमा उम्मेदवारी दिन लागेको उपसभापति विमलेन्द्र निधिको दावी। निर्वाचनलाई केन्द्रित गरेर बानेश्वर बैङ्कुटमा बनाए सम्पर्क कार्यालय। काबुल विमानस्थलमा भएको बम विस्फोटमा तालिबानका कम्तीमा 28 सदस्यको मृत्यु। 90 जना मारिएकोमा 13 अमेरिकी सैनिक, 140 भन्दा बढी घाइते। र चेल्सीका मिडफिल्डर जोर्गिन्हो युइएफए च्याम्पियन्स लिगको प्लेयर अफ the year. महिलातर्फ बार्सिलोनाका एलेक्सिया पुटेलासलाई award, coach of the year Pep Guardiola. अब समाचार विस्तारमा। प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यले मन्त्री परिषद विस्तार गरेका छन्। बिहिबार मात्र मुख्यमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिएका आचार्यले शुक्रबार आफ्नो मन्त्री परिषदमा दुईजना मन्त्री नियुक्त गरेका हुन्। एमालेका प्रदेशसभा सदस्यद्वय बलबहादुर साम्सोहाङ र लक्ष्मण तिवारीलाई उनले मन्त्री बनाएका हुन्। उनीहरूले शुक्रबार प्रदेश प्रमुख सोमनाथ प्यासीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। आचार्यको मन्त्री परिषदमा तेह्रथुमका तिवारीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ भने ताप्लेजुङका साम्सोहाङले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनीहरू दुवैजना यसअघि माधव नेपाल पक्षमा थिए। नेपालले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेपछि उनीहरू एमालेमै बसेका हुन्। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउनेको संख्या 50 लाख नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबारसम्म 50,63,522 जनाले कोरोना भाइरस विरुद्धको खोपको पहिलो डोज लगाएका छन्। यस्तै कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाउनेको संख्या 40,52,765 जना पुगेको छ। नेपालमा गत माघदेखि कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको थियो। सरकारले आगामी चैत मसान्तसम्म उमेर समूहका हिसाबले खोप लगाउन योग्य सबै नागरिकलाई खोप लगाइसक्ने लक्ष्य लिएको छ। असोज मसान्तसम्म खोप लगाउन योग्य नागरिकमध्ये एक तिहाईलाई खोप लगाइसकिने लक्ष्य लिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 2065 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार देशका विभिन्न भागमा गरिएको 13,117 परीक्षणमा 2065 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 25 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 10,663 पुगेको छ। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनका लागि 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बताएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति पदका लागि उम्मेदवारी घोषणा गरेका उपसभापति निधिले शुक्रबार नयाँ बानेश्वर स्थित बानेश्वर बैङ्कुटमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै आगामी निर्वाचनमा तीनवटै तहमा नेपाली काङ्ग्रेसलाई बहुमत प्राप्त गराउनका लागि आफूले सभापतिमा उम्मेदवारी दिन लागेको बताए। उनले आफूले कसैलाई पराजित गर्न र कसैलाई असक्षम घोषित गर्नका लागि सभापतिको उम्मेदवारी नदिएको पनि स्पष्ट पारे। आफू कसैलाई रिटायर्ड गराउनका लागि सभापतिको उम्मेद्वार नभएको उल्लेख गर्दै काङ्ग्रेसलाई मजबुत बनाउँदै रुख छापलाई हिमाल पहाड मधेसमा स्थापित गराउन र मतदाता र जनतासँग जोड्न आफ्नो उम्मेदवारी रहेको पनि स्पष्ट पारे।
अब एक डेढ वर्षपछि हुने आम चुनावमा, देशको सबै तहको चुनावमा रुख छापलाई जिताउन हामी सफल हुनेछौँ, मलाई पुरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली काङ्ग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली काङ्ग्रेसको रुख छापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि, विवेक र सङ्गठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो।
नेपाली काङ्ग्रेसको दूरदर्शिताका कारण देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उल्लेख गर्दै वर्तमान प्रणाली र संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्ने बताए। आफूहरू सङ्घीयता र संविधानको सफल कार्यान्वयनको पक्षमा रहेको कुरा जनतालाई बुझाउनु आवश्यक रहेको भन्दै उनले 14औं महाधिवेशनबाट काङ्ग्रेसलाई ताजा बनाएर वैचारिक रूपमा प्रष्ट र वैचारिक रूपमा प्रतिबद्ध बनाएर लैजानु पर्ने बताए। नेपाली काङ्ग्रेसको नेतृत्वमा क्रमिक रूपमा युवा पुस्ता आउनुपर्ने भन्दै युवा पुस्तालाई नेतृत्वमा ल्याउनका लागि आफूले सहजकर्ताको भूमिका निर्वाह गर्ने उनले बताए। काङ्ग्रेस गुटभन्दा माथि उठ्नुपर्ने जनता तथा कार्यकर्ताको चाहना रहेको निधिको भनाइ थियो। आर्थिक वर्ष 2077-78मा नेपालको आयात तथा निर्यात दुवैमा सुधार भएको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको वार्षिक तथ्याङ्कमा आधारित अनुसार नेपालको आयात 28.7% बढ्दा निर्यात 44.4% बढेको उल्लेख छ। सो अवधिमा कुल 1 खर्ब 41 अर्ब 12 करोड रुपैयाँ बराबरको विभिन्न सामग्री निर्यात भएको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो निर्यात 0.6% मात्र वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारत 51.7% तथा अन्य मुलुकतर्फ 27.7%ले निर्यात वृद्धि भएको हो। चीनतर्फको निर्यातमा भने अघिल्लो आर्थिक वर्षको तुलनामा 14.7%ले घटेको छ। नेपालबाट निर्यात हुने वस्तुमा सोयाबिन तेल, अलैँची, धागो, जुटका सामान, ऊनी गलैँचा लगायतको निर्यात बढेको छ भने पाम तेल, दाल, जस्तापाता, तार, चोकर लगायत वस्तुको निर्यात घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा चीनसँगका दुई मुख्य नाका तातोपानी र रसुवा भन्सार नाकाबाट हुने निर्यात भने घटेको छ। साथै कञ्चनपुर नाकाबाट हुने निर्यात व्यापारमा समेत कमी आएको छ। नेकपा एमालेबाट विभाजन भएर गठन भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले स्थायी कमिटिका रूपमा काम गर्ने गरी 5 जना नेतालाई जिम्मेवारी तोकेको छ। अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल तथा नेताहरू बेदुराम भूषाल, मुकुन्द नेउपाने, परमेश हमाललाई स्थायी कमिटी सदस्यका रूपमा काम गर्ने गरी जिम्मेवारी तोकिएको हो। उनीहरू पाँचैजना एमालेमा स्थायी कमिटी सदस्य थिए। कमिटीगत प्रणाली बसाउन समय लाग्छ, तत्कालका लागि स्थायी कमिटीका रूपमा काम गर्ने गरी पार्टीले उहाँलाई जिम्मेवारी दिएको हो, केन्द्रीय सदस्य जगन्नाथ खतिवटाले भने। नेपाल उद्योग वाणिज्य महासङ्घले लगानीकर्ताहरूसँग आबद्ध हुन इच्छुक स्टार्टअप उद्यमीहरूका लागि लक्षित गरी ल्याएको 50 स्टार्टअप 50 लगानीकर्ता कार्यक्रममा सहभागी हुनका लागि आवेदन दिने समय पुनः खुला गरेको छ। कार्यक्रममा अनलाइन आवेदन गत वैशाख 4 गतेदेखि खुल्ला गरिएको थियो। 50 स्टार्टअप 50 लगानीकर्ता कार्यक्रम महासङ्घको स्टार्टअप एन्ड इनोभेसन समितिको पहलमा ल्याइएको हो। कोभिड महामारीका कारण धेरै स्टार्टअप उद्यमीहरूलाई समेट्न नसकिएकाले मुलुकभरबाट बढीभन्दा बढी नवप्रवर्तनीय उद्यमीहरूको सहभागिता हुन सकोस् भन्ने उद्देश्यले आवेदन दिने समय पुनः खुला गरिएको महासङ्घले जानकारी दिएको छ। यसअघि आवेदन दिइसकेकाले पुनः आवेदन दिनुपर्ने छैन। आवेदन फारम भरिसकेपछि महासङ्घबाट इमेल मार्फत सम्पर्क गरिने जनाइएको छ। महासङ्घका अनुसार आवेदन सबै क्षेत्र कृषि, उत्पादनमूलक, सूचना प्रविधि सेवा आदिका लागि दिन सकिनेछ। उक्त आवेदन प्रक्रियालाई पुनः खुला गरी कार्यक्रममा मुलुकभरबाट बढीभन्दा बढी स्टार्टअप उद्यमीहरूको सहभागिता बढाउने कार्यमा सहयोग गर्न महासङ्घले आफ्ना 7वटै प्रदेश च्याप्टरहरूलाई आग्रह गरेको छ। लगानीकर्ताहरूको व्यावसायिक अभिरुचिसँग छनौट भएर आउने स्टार्टअपहरूलाई मिलान गराई फलदायी सहकार्यका लागि सहजीकरण गर्ने कार्यमा स्टार्टअप समितिले सहयोग गर्ने महासङ्घको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको काबुल विमानस्थलमा भएको बम विस्फोटमा तालिबानका कम्तीमा 28 सदस्य मारिएका छन्। समाचार संस्था रोइटर्सका अनुसार बम हमलामा अमेरिकी भन्दा धेरै तालिबानी मारिएका हुन्। बिहिबार राति काबुल विमानस्थलको बाहिरी क्षेत्रमा भएको दुई बम विस्फोटमा कम्तीमा 90 जना मारिएका थिए, जसमध्ये 13 अमेरिकी सैनिक रहेका थिए। घटनाको जिम्मा इस्लामिक आतङ्कवादीले लिएका छन्। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि देश छाड्न काबुल विमानस्थल आसपास भेला भएको भिडलाई लक्षित गरी विस्फोट गराइएको थियो। तालिबानले भने विस्फोटमा आफूहरूलाई कुनै क्षति नपुगेको दावी गरेको छ।
तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले काबुल विमानस्थल नजिकै बिहिबार राति भएका दुई विस्फोटमा आफूहरूलाई कुनै नोक्सान नभएको बताएका हुन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। चेल्सीका मिडफिल्डर जोर्गिन्होले युइएफए च्याम्पियन्स लिगको player of the year award जितेका छन्। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले बिहिबार जोर्गिन्होलाई अवार्ड प्रदान गरेको हो। जोर्गिन्होले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका केभिन डे ब्रुयना र चेल्सीकै एनगोलो कान्टेलाई पछि पार्दै अवार्ड जितेका हुन्। 29 वर्षीय जोर्गिन्होले युरोकप 2020मा इटालीलाई र च्याम्पियन्स लिगमा चेल्सीलाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। महिलातर्फको अवार्ड बार्सिलोनाका एलेक्सिया पुटेलासले जितेकी छिन्। पुरुषतर्फको coach of the year award Pep Guardiola र रोबर्ट मान्सिनीलाई पछि पार्दै चेल्सीका थोमस टुचेलले जितेका छन्। महिलाको coach of the year award Luis कार्टेसले हात पारिन्। उनले जरहार्डसन र हायसलाई पछि पारेकी हुन्। यस्तै व्यक्तिगत विधाको पुरुषतर्फको forward of the season award Borussia डर्टमन्डका Erling हालान्डले हात पारे। महिलातर्फ बार्सिलोनाका जेन्नी हेर्मोसोले हात पारिन्। यो विधामा उनीसँगै ग्राहम हान्सेन र मार्टिन शीर्ष तीनको मनोनयनमा परेकी थिइन्। पुरुषतर्फ मिडफिल्डर अफ the सिजनको अवार्ड चेल्सीका एनगोलो कान्टेले हात पारे। उनीसँगै यस विधाका लागि केभिन डी ब्रुयन र जोर्गिन्हो शीर्ष तीनमा परेका थिए। डिफेन्डर अफ the सिजनको अवार्ड पुरुषतर्फ सिटीका रुबेन डियासले हात पारे। उनीसँगै यस विधामा सेसर एजपिलिक्वेटा र एन्टोनियो रुडिगर थिए। महिलातर्फ पिएसजीका इरेने पाराडेसले इरिक्सन र मापी लियोनलाई पाखा पारिन्। पुरुषतर्फ गोलकिपर अफ the सिजनको अवार्ड चेल्सीका एडुआर्ड मेन्डीले हात पार्दा महिलातर्फको अवार्ड बार्सिलोनाका सान्ड्रा पानोसले हात पारेकी छिन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यले गरे मन्त्री परिषद विस्तार। माधव नेपाल छाडेका एमालेका प्रदेशसभा सदस्यद्वय बलबहादुर सामसुवाङ र लक्ष्मण तिवारीलाई मन्त्रीको जिम्मेवारी। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउनेको संख्या 50 लाख नाग्यो। पूर्ण खोप लगाउनेको संख्या 40,52,765। शुक्रबार 2065 कोरोना संक्रमित थपिए। आगामी निर्वाचनमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन सभापतिमा उम्मेदवारी दिन लागेको उपसभापति विमलेन्द्र निधिको दावी। निर्वाचनलाई केन्द्रित गरेर बानेश्वर बैकुण्ठमा बनाए सम्पर्क कार्यालय। काबुल विमानस्थलमा भएको बम विस्फोटमा तालिबानका कम्तीमा 28 सदस्यको मृत्यु। 90 जना मारिएकोमा 13 अमेरिकी सैनिक, 140 भन्दा बढी घाइते। र चेल्सीका मिडफिल्डर जोर्गिन्हो युइएफए च्याम्पियन्स लिगको प्लेयर अफ the year. महिलातर्फ बार्सिलोनाका एलेक्सिया पुटेलासलाई award, coach of the year Pep Guardiola. Nepal live समाचार आजलाई यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।